आयुषा, घर जाउँ अब।
को लखेल उठिन मर्या 5-6 दिन भए, हालै मसान्छन्, म त जान्न।
मेरा झोक नउठाऊ है तिमी। भागेर बिहा गरेका छौ, भेट्टायो भने मार्छन् तिम्रा सखा सन्तानले।
मारिने मारुन्, म त जान्न।
हे भगवान, दशा लागेपछि बिहा गर्छन् भन्थे हो कि क्या हो?
हल्ला नगर, छुपुक्क सुत।
धेरै माया गर्ने मान्छे पाएर पो कि तिम्रो सामु कुनै बाध्यता आएर पो कि। ओ धेरै माया गर्ने मान्छे पाएर पो कि तिम्रो सामु कुनै बाध्यता आएर पो कि। तिमी बिना बाँच्दिन म भन्ने तिमी पराईको हुन पनि तयार भयो। छुट्ने कुरा गर्दा मात्रै रुने तिमी जिन्दगीभर मलाई रुवाई रुवाई गयो। धेरै माया गर्ने मान्छे पाएर पो कि। अरूसँग बोल्दा मात्रै दुख्ने यो मन, अरूको नै हुँदा त तिमी नै झन्। कस्तो भयो होला मलाई तिमी नै सोच, के भयो अनि यो जीवन। ओ अरूसँग बोल्दा मात्रै दुख्ने यो मन, अरूको नै हुँदा त तिमी नै झन्। कस्तो भयो होला मलाई तिमी नै सोच, के भयो अनि यो जीवन। माया लाउँदा झुटो कसम खाएर पो कि ख्याल ख्यालैमा तिमीले माया लाएर पो कि।
आयुषा, के भइरहेछ मलाई? क पनि लेख्न आउँदैन, कसरी लेखिरहेको छु यो सब? को मान्छे हो, किन आइरहेछ मेरो दिमागमा?
तिम्रो शरीरमा भूत पस्या छ कि?
चुप! घोष त गर्दा।
मेरो कुनै अधिकार बाँकी भए याद आउँदा तिम्रै तस्बिर छुन्छु नि है। यो जन्ममा त तिम्रो हुन सकिन, अर्को जन्ममा हुन्छु नि है। ओ मेरो कुनै अधिकार बाँकी भए याद आउँदा तिम्रै तस्बिर छुन्छु नि है। यो जन्ममा त तिम्रो हुन सकिन, अर्को जन्ममा हुन्छु नि है। धेरै माया गर्ने मान्छे पाएर पो कि तिम्रो सामु कुनै बाध्यता आएर पो कि। तिमी बिना बाँच्दिन म भन्ने तिमी पराईको हुन पनि तयार भयो। छुट्ने कुरा गर्दा मात्रै रुने तिमी जिन्दगीभर मलाई रुवाई रुवाई गयो। धेरै माया गर्ने मान्छे पाएर पो कि।
आयुषा, के भइरहेछ मलाई? यो के हो फेरि? एउटा कुरा थाहा भयो नि मलाई।
के कुरा?
तिमीले त्यो लोटेन मर्या भन्थ्यौ नि, त्यो त झुन्डेर मर्या रहेछ।
कसरी थाहा पायो?
तिमीलाई पढ्न आउँछ नि, यो पढ त।
जाऊ कि नै?
धेरै माया गर्ने मान्छे पाएर पो कि तिम्रो सामु कुनै बाध्यता आएर पो कि।